अब हामीले यसलाई चाहिँ प्रभावकारी र पारदर्शी बनाउने उद्देश्यले हामीले आज पत्रकार साथीहरूसँग र जिल्ला पत्रकार महासङ्घको कार्यालयमा हर हिसाबको हामीले आयव्यय सार्वजनिक गर्न लागिरहेका छौँ। हाम्रो अन्तरपालिका महिला भलिबल सङ्घ भलिबल प्रतियोगिता खाँदबारी 5 माल्टा 2081 आम्दानी खर्च विवरण। सहयोगदाताबाट उठेको रकम आम्दानीतर्फ हाम्रो
आम्दानीतर्फ
होइन, सिधा भने
टोटल आम्दानी 10,12,980 रुपियाँ चाहिँ हाम्रो आम्दानी भएको छ।
त्यसमध्ये
आम्दानी सहयोगदाताबाट उठेको 4,47,980, वडा कार्यालय 5 नम्बर वडा कार्यालयबाट रु 3 लाख, खाँदबारी नगरपालिका कार्यालयबाट रु 1 लाख, मकालु गाउँपालिकाबाट रु 50,000, अरुण तेस्रो परियोजना तुमलिङटारबाट रु 30,000, वडा नम्बर 3 कार्यालयबाट रु 25,000, वडा नम्बर 9 कार्यालयबाट रु 25,000, वडा नम्बर 2 वडा कार्यालयबाट 25,000, वडा नम्बर 7 वडा कार्यालयबाट रु 10,000, वडा नम्बर 10 वडा कार्यालयबाट रु 10,000 गरेर हाम्रो कुल आम्दानी 10,12,980 रुपियाँ हाम्रो आम्दानी भएको देखिन्छ। त्यसमा जिन्सी सहयोग भलिबल 10वटा, स्कोरबोर्ड 10 पिस, कार्पेट 3 पिस र वडा नम्बर 11 कार्यालयबाट रु 20,000 बराबरको 20 सेट जर्सी चाहिँ हामीले अफिसियल
उपलब्ध गरायो।
सौजन्य भएको
सौजन्य गर्नुभएको छ। त्यस्तै हाम्रो खर्च विवरणतिर पुरस्कारमा 2,45,000 छ। हामीले चाहिँ यो चाहिँ एकमुष्टमा हालेको छ। खेल सञ्चालन प्रविधिको लागि 30,000, खेल मैदान र मञ्च व्यवस्थापनको लागि 98,200 र सहभागी टिम यातायात तथा खानाबासको खर्च गरेर 1,16,700, ढुवानी यातायात भनेको चाहिँ यो हामीले चाहिँ सामानहरू ओसार पसार गर्दा 1 लाख सामान खेलाडी अथवा
सामान खेलाडी
ढुवानी छ भने ढुवानी मात्रै भनौँ न।
ढुवानीसम्म 1,00,420 रुपियाँ, अतिथि रेफ्री आयोजक खाना खर्च भनेर 86,465 रुपियाँ, खेल सामग्री छपाई फ्रेम मायाको चिनो गरेर 1,30,105 रुपियाँ, प्रचार प्रसार र सञ्चारमा गरेर 15,000, अतिथि सम्मानमा 32,980, जम्मा खर्च हाम्रो
54,000
8,54,470 खर्च भएको छ। हाम्रो यो छ खर्च विवरण।
खर्च त्यति त यो
बचत हाम्रो
के लेखिरहेको छ त?
आम्दानी र खर्च, आम्दानीबाट खर्च
आम्दानी 10,000
आम्दानी जम्मा बचत
58 होला
58,000
1,98,5910 रुपियाँ चाहिँ हाम्रो बचत देखिन्छ, बचत छ।
बचतदेखि।
गरिदिनु भएकोमा म यो पत्रकार महासङ्घलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र हामीले भूगोलले खाँदबारी नगरपालिका वार्ड नम्बर 5 अलिकति विकट भए तापनि महिला भलिबललाई सफल पार्नको निम्ति सिङ्गो नगरपालिका र 5 नम्बर परिवार आगामी दिनमा पनि महिला भलिबललाई निरन्तरता दिनको निम्ति सधैँभरि वडा खेलकुद विकास समितिसँग हातेमालो गरेर अन्य सहयोगी दाताहरू, सङ्घ संस्था र सहयोगी हातहरूसँग चाहिँ सहकार्य गर्दै आउने दिनमा पनि खेल सञ्चालन गर्ने प्रतिबद्धता जाहेर गर्दै आजको यो जुन एउटा सानो जुन भेला छ, यो भेलालाई स्वागत गर्दै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्दछु।